हुन्छ, जय मसीह यहाँहरूको बिचमा। अनि लक्ष्य बनाउदाको फाइदाहरू के के हुन् भन्ने विषयमा सिक्दै थियौँ। अनि त्यसको फाइदाहरू चाहिँ के के रहेछ भन्दा चाहिँ तपाईँको केन्द्रित बनाउँदो रहेछ क्या। केन्द्रित बनाउँछ भनेको चाहिँ त्यसमा लागि पर्ने बनाउँछ होइन। जुन लक्ष्य बनाइसकेपछि अब यो चाहिँ म पुरो गर्छु भन्नेमा त्यहाँ ऊ लाग्ने रहेछ। अर्को ट्र्याकमा हिँड्न सिकाउँछ अरे क्या। पहिला हामी लक्ष्य नहुँदाखेरि चाहिँ जता पनि जान्थ्यौँ होइन भनेदेखि अब लक्ष्य बनिसकेपछि के हुन्छ, अब ट्र्याकमा सिधै हिँड्नु पऱ्यो। हिजोसम्म मेरो केही काम थिएन होइन, लक्ष्य थिएन, म जता पनि जान्थेँ। तर अब मैले एउटा लक्ष्य बनाएर एउटा योजना बनाएँ, काम गर्न थालेँ भनेदेखि चाहिँ अब म त्यतातिर चाहिँ लागि पर्छु। त्यस कारणले गर्दा चाहिँ हाम्रो के त त्यसले ट्र्याकमा हिँड्न सिकाउँदछ। अरू कुरो प्रगतिलाई नाप्न मद्दत गर्छ अरे क्या। जुन प्रगति भइसकेपछि त्यसलाई मूल्याङ्कन गर्ने होइन, त्यसलाई नापजोख नापतौल गर्ने, त्यो चिजलाई चाहिँ हामीले के त नाप्नलाई त्यसलाई चाहिँ मद्दत गर्दछन् भनेर भन्दछ है। उत्साहित बनाउँछ। त्यस पछाडि हेर्दै गएपछि उत्साहित हुन्छ कि। एउटा बाँझो जमिन हुन्छ होइन, अनि बाँझो जमिन एउटा एकदम सुकेको जमिन हुन्छ, अनि त्यसलाई डल्लो सल्लो परेर दुःख मेहनत गरेर अनि केही बिरुवा लगाइन्छ। रोपिसकेपछि त्यसलाई दिनकै पानी हाल्दै हाल्दै चाहिँ होइन एउटा फलको आश गरेको हुन्छ त, अनि पानी हाल्दै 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 त्यो हरियो भएर जान्छ होइन। अनि जब फुल फुल्छ अनि त्यसमा फल फल्न थाल्छ नि, अनि हामी उत्साहित हुँदै जान्छौँ क्या। भनेपछि लक्ष्यको फाइदाहरू के के हुन् भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई उत्साहित बनाउँदो रहेछ। जुन योजना बनाएर जुन कामहरू गर्छौँ नि त्यसमा हामीलाई फाइदा हुन्छ। अनि अर्को कुरो भोलि गर्छु भन्ने अल्छीबाट जोगाउँछ अरे। बुझ्नुभयो नि, भोलि गर्छु भन्ने अल्छीबाट जोगाउँछ अनि भविष्यमा के बन्ने भन्ने निर्धारण गर्छ अरे क्या। भोलि गर्छु भन्ने अल्छीबाट जोगाउँछ, तर भविष्यमा के बन्ने भन्ने निर्धारण गर्छ भनेपछि चाहिँ सुनिश्चित हुन्छ क्या। हो, यो चाहिँ हामीमा हुनुपर्छ होइन। लक्ष्य योजना हुँदा चाहिँ एउटा भनाइ छ नि होइन, आमा छोरी हुनुहुन्थ्यो अरे, अनि आमा बुढी हुनुहुन्थ्यो अरे, छोरी अब विवाह गर्ने बेला भएको, अनि कमाइ लाउने बेलामा होइन, मकै गोड्ने बेलामा चाहिँ मकै गोड्नुपर्ने, ए आमा मरिहाल्नुहुन्छ म पहिला गइहाल्छु, जब के मकै गोड्नु, कसले खान्छ कसले खान्छ भन्नुहुन्थ्यो अरे। पछि न त आमा मर्नुभयो न त ऊ पहिला गयो, थेत्तेरिका थुक्कै भयो नि, त्यो पहेँलो भएको मकै गोड्नुहुन्थ्यो अरे क्या। त्यसपछि लक्ष्य योजना नै भएन होइन। त्यो भएको कारणले चाहिँ लक्ष्यलाई ध्यान दिन पर्ने कुरोहरू, लक्ष्य राखेर हामी बनाएर हिँड्नु पर्ने कुरोहरू हामीले सिक्दैछौँ है। अनि मैले टुक्रा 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 गरेर बनाइरहेको छु। यहाँ अलिकति मलाई मोबाइलले धोका पनि दिइरहेको छ, र पनि हजुरको बिचमा राखेको छु, हजुरले ध्यान दिनु होला भन्ने म। त्यसै गरी लक्ष्य र योजनाको लागि प्रार्थना गरेर अनि सम्पूर्ण कुराहरू परमेश्वरमा समर्पित गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, प्रार्थना गरेर होइन, लक्ष्य र योजनाको लागि प्रार्थना गरेर सम्पूर्ण कुराहरू परमेश्वरमा समर्पित गर्नुपर्ने हुन्छ। अनि हितोपदेश 16:3 हामीलाई के बताउनुहुन्छ भन्दाखेरि चाहिँ मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमेश्वरले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ अरे है। यदि भनेपछि हजुरले बुझ्नुभयो। र यो गर्छु अनि त्यो गर्छु भन्ने तर लक्ष्य र योजना नबनाउने हो भने सफलता असम्भव छ। यस्तो हजुरले नि कतिजना भेट्नुभयो होला होइन, देखिन्छ नि। अनि स्पष्टसँग भनेछ नि, यो पाठहरूले हामीलाई बुद्धि ज्ञानहरू हाम्रो बढाउँछ, धेरै कुराहरूमा हामीले चाहिँ सक्षम बन्न पनि सक्छौँ। त्यो भएर हामीले चाहिँ यस्तो तरिकाहरू, यस्तो भनौँ न आइडियाहरू हामीले लिनु जरुरी छ है। यो गर्छु त्यो गर्छु भन्ने तर लक्ष्य र योजना नबनाउने हो भने सफलता असम्भव छ सिधै। अर्को, हामीले अरूको लक्ष्य र योजना पुरा गर्न पनि सहायता गर्नु पर्ने हुन्छ।
हेर्नुहोस् त, हाम्रो योजनाहरू मात्रै पुरा गर्ने एउटा स्वार्थी भावना लिने होइन रहेछ। हेर्नुहोस् है, हामीले अरूको लक्ष्य र योजना पुरा गर्न पनि सहायता गर्नु पर्ने हुन्छ। योसेफले राजाको सपनाको अर्थ खोलेका थिए। हेर्नुहोस् त, उहाँको लक्ष्यहरू होइन, उहाँ राजाको एउटा भनौँ न सहायता गरिदिनु भयो, उहाँले सपनाको अर्थ खोलिदिनु भयो, उहाँ लक्ष्यमा पुग्नुभयो। हेर्नुहोस् है, भनेपछि परमेश्वरले कहाँबाट कसरी कसलाई कसरी कुन योजनामा प्रयोग गर्नुहुन्छ, तर हामीले खोल्नुपर्छ, हामी चाहिँ खुल्नुपर्छ, हरेक कुरोमा खुल्नुपर्छ हामी है। त्यो भएर परमेश्वरले हामीलाई एकदम राम्रोसँगले हामीलाई सहायता गर्नुहुन्छ। अब तपाईँलाई प्रश्न है, के तपाईँसँग लक्ष्य र योजना छ? हेर्नुहोस् है, के तपाईँसँग लक्ष्य र योजना छन्? विचार गर्नुहोस् है, छ कि छैन होइन। यदि छैन भने अब के गर्ने त, लक्ष्य र योजनाहरू बनाउन सुरु गर्नुहोस्। र लक्ष्य र योजना बनाएर त्यसलाई हामीले कसरी पुरा गर्ने भन्दा चाहिँ हामीले मात्र होइन, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ है। सबैजनालाई, प्रत्येक व्यक्तिलाई, हरेक मानिसलाई काम लाग्ने कुरो हो, किनभने हरेक जातिको मानिसलाई काम लाग्ने कुरो हो। यदि तपाईँसँग लक्ष्य र योजना छन् या छैनन्, छन् भने त्यो ठाउँमा हजुर पुग्नलाई होइन अगाडि बढ्ने, छैन भने लक्ष्य बनाउनु पर्छ, एउटा न एउटा योजना बनाउनु पर्छ हामीले है। लक्ष्य बनाइसके पछाडि बिचमा आएको बाधाहरूसँग चाहिँ हामी डराउनु चाहिँ हुँदैन, फेरि त्यसलाई चाहिँ पुरा गर्नुलाई चाहिँ लागि चाहिँ पर्नुपर्छ। त्यसको लागि धेरै योजनाहरू बनाउन पर्ने हुन्छ होइन, तर धेरै प्रकारको हावाहुरी पनि आउँछ, कसैले होइन उत्साह दिन्छ भने कसैले निराशा बनाउँछ, तर जसले जे भन्यो त्यो त दौडिनु हुन्न फेरि हामी। हेर्नुहोस् है, के गरे यस्तै यो बेकार थ्यात्तेरिका भन्यो भने नि फिल्टर गर्ने, तपाईँले राम्रै गर्नुभएको रहेछ भन्यो भने फिल्टरै गर्ने, तपाईँले बनाएको योजना एकदम राम्रो छ भन्नुभयो भने पनि धन्यवाद दिने, यो योजना मलाई चाहिँ ठिक लागेन भन्यो भने नि त्यसलाई पनि फिल्टर गर्ने, भन्नेले जेसुकै भनिबसोस्, तर आफ्नो योजना चाहिँ कहिले पनि हामीले छोड्नु हुँदैन क्या। जो योजना छ नि त्यसमा त्यसपछि के हुन्छ त, बल्ल सफल हुन सक्छौँ हामी। जुनसुकै काम गर्दा नि पहिला योजना बनाउने, योजना बनेन भने तपाईँ हामीलाई थाहै छ उदाहरण होइन, यदि कुनै एउटा घर बनाउन लागिराखेको छौँ भने घर बनाउने पैसा चाहिँ यति पैसा भयो भने यति बनाउँछु, यतिले यति लान्छ, यतिले यति गर्छ, यो ठाउँमा यस्तो गर्छु, यो ठाउँमा यस्तो गर्छु, त्यो चाहिँ लक्ष्य पहिला हामीसँग हुनुपर्छ, त्यो योजना हुनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ है। किनभने प्रत्येक कुरामा योजना हुनुपर्छ, प्रत्येक व्यक्तिसँग योजना हुनुपर्छ। बिना योजनाको मान्छे, बिना लक्ष्यको मान्छे के हुन्छ त, कता जाउँ कता जाउँ भइरहेको हुन्छ क्या। त्यस्तो मान्छेसँग चाहिँ हामीले यदि बुझ्यौँ होइन, लक्ष्य बनाएको छ भने उनीहरूलाई पनि ट्र्याकमा हिँड्न सिकाउने, यो काम गर्दा सफल हुन्छ भनेर चाहिँ उहाँहरूलाई नि उत्साह दिने, तपाईँले गर्नुभयो काम एकदम राम्रो छ, अझै यसमा यो गऱ्यो भने अझै तपाईँ सफल हुनुहुन्छ भनेर चाहिँ उत्साह दिएर हामी जानुपर्छ। किनभने फलको आशा राखेको हो नि त हामीले होइन। धेरै नै गाह्रो हुन्छ हेर्नुहोस् है, बर्खामा हिलोमा यति गाह्रो हुन्छ, पानी परेको त्यत्तिकै हुन्छ, हिलो गाह्रो हुन्छ, तर त्यस्तो बेलामा रोपेको धानको भात हेर्नुहोस् त, मङ्सिरमा जब पाकेर झारेर होइन कुटेर ल्याएर पकाएपछि कति मिठो हुन्छ त। हो, त्यो भएर त्यसको लक्ष्य र योजना कहिले हो? असारमा हो नि त होइन, जेठ असार साउन भदौमा जो दुःख गरेको थियो नि त्यसको प्रतिफल ऊ बेला पाउँछ। त्यो चाहिँ तुरुन्तै हुँदो रहेनछ क्या, त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ हामीले है, एकदमै विचार गरेर चाहिँ लक्ष्य योजनाहरू बनाउनुपर्छ। हुन्छ, हस् त सबैजनालाई जय मसीह। के कति हजुरले बुझ्नुभयो, के कति अब बुझाउन सक्नुहुन्छ र कति कुराहरू मैले राम्रोसँग अझै पनि भन्न सकेको नहुन सक्छ, तर पनि हजुरले यसलाई अझै पाठ गरेर अझै पनि पक्कासँग यो भन्न सक्नुहुनेछ। हस् त जय मसीह है त, जय मसीह।